नमस्कार। सामाजिक विकृति र ढिलासुस्ती विरुद्ध निरन्तर खबरदारी, वास्तविकताको उजागर गर्दै पीडितका आवाज बोल्ने हाम्रो प्रयास कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, देश भ्रष्टाचार र अनियमितताका कारण बर्बादीमा फस्दै गर्दा थोरै भए पनि निराश जनतामा क्रिकेट खेलाडीको खेल कौशलले हौसला बढाएको छ। खेलकुदले देश जोड्छ, देशलाई सम्मान दिलाउँछ अनि पहिचान बढाउँछ। हो नेपाली क्रिकेट टिम र यो टिमले पस्किँदै आएको उत्कृष्ट खेलले देशको सबै जनजाति र भेगहरूको प्रतिनिधित्व गरेको छ। नेपाली क्रिकेट टिम विविधतायुक्त नेपालको ऐना बनेकै कारण यहाँ खेल प्रेमीहरूको उत्साह अत्यधिक छ। तर विडम्बना, खेलकुदले केहीलाई नाम र दाम दुवै दिए पनि धेरै खेलाडीहरू बाँच्न गाह्रो भएको भन्दै गुनासो गर्ने अवस्थामा छन्। फुटबल खेलाडीको विदेश पलायन अत्यधिक देखिँदा क्रिकेटरहरू समेत पलायनको बाटो रोज्नुपर्ने बाध्यतामा छन्। तर सबै दुःख सहेर अभाव दबाव झेलेर नेपालका लागि खेलिरहेका छन्। क्रिकेट खेलाडीको उत्कृष्ट खेल मात्रै नभएर क्रिकेट प्रेमीको उत्साहजनक सहभागिता र हौसलाले बेला मौकामा सरकारलाई पनि हौसाउने गरेको छ। खेलमा सफलता पाउँदा खुसीले यो गर्छौँ त्यो गर्छौँ भन्दै हौसला भर्ने, पूर्वाधार विकासका प्रतिबद्धता गर्ने अनि बिर्सिने राजनीतिक महारोगको अन्त्य यति बेला खेलाडी र खेलप्रेमीले खोजिरहेका छन्। नगद पुरस्कार घोषणा गरेर नदिने, यो गर्छु त्यो गर्छु भन्दै हौसाएर निराश बनाउने सरकार क्रिकेट लगायतका खेल पूर्वाधारमा गम्भीर बनेर नेपाली खेलकुदलाई उकास्न अघि बढ्ने कि रोजगारी खोज्दै दिनमै विदेशिने 2-4 हजारको भिडमा उत्कृष्ट खेलाडीलाई समेत लाइन लाग्न बाध्य बनाउने, यिनै विषयमा केन्द्रित हुनेछ आजको निगरानी। आर्थिक मन्दीको मार, भ्रष्टाचार अनि राजनीतिक किचलोको भुमरीमा देश फस्दै गर्दा भविष्यको चिन्ता गर्दै युवा पलायन ह्वात्तै बढेको छ। नेता र कर्मचारीमा देशको दुरावस्था कसरी फेर्ने भन्ने चिन्ता छैन, तर नेपाली क्रिकेट खेलाडीहरूले अभाव दबाव केहीको प्रवाह नगरी देशको शिर उच्च राख्न मेहनत गरिरहेका छन्। 19औं एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटतर्फ नेपाली टिमले देखाएको उत्कृष्ट प्रदर्शनले खेलप्रेमीलाई हौसाएको छ। नेपाली टिमले उत्कृष्ट पुनरागमन गर्दै साफ गेममा देखाएको खेल कौशलले उपाधि दावेदारको स्थानमा उभ्याएको छ। बाँकी यो रिपोर्टमा।
19औं एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटको पहिलो खेलमा मंगोलिया विरुद्ध कीर्तिमानी जित निकालेको नेपाल समूह चरणको अन्तिम खेलमा माल्दिभ्समाथि शानदार जितसहित अन्तिम आठमा पुगेको छ। Zhejiang University of Technology cricket मैदानमा आइतबार भएको समूह ए को दोस्रो खेलमा माल्दिभ्सलाई 138 रनले हराउँदै नेपालले क्वार्टर फाइनलमा पुग्न सफल भएको हो।
एकदमै एक्साइटिङ च्यालेन्जेस छ, किनभने टी20मा भनौँ न जे पनि हुनसक्छ। यो विकेट हेर्दाखेरि एकदम च्यालेन्जिङ विकेट छ होइन। जुन हिसाबले हाम्रो बलिङ एट्याक छ होइन, I think हामीले राम्रो ब्याटिङ गऱ्यो भने I think हामी जुन पनि टिमलाई च्यालेन्ज गर्न सक्छौँ होइन। सो त्यही हो, एकदमै एक्साइटेड छौँ, looking forward to those games. Advantage त छ होइन, किनभने त्यो अलिकति भनौँ एक्सपिरियन्स भइसक्यो त्यो विकेटहरूमा कसरी खेल्ने भनेर। सो एडभान्टेज छ, बट हामी एकदम ओभर एक्साइटेड भएको छैनौँ। त्यही हो, प्रोसेसलाई फलो गर्नु पऱ्यो हरेक म्याचमा। हजुर, हाम्रो मेन्टालिटी नै त्यही हो, आउनुभन्दा अगाडि नै भनौँ न त्यही मेन्टालिटी थियो कि कसरी हुन्छ मेडल जितेर जाने, किनभने अहिलेसम्म जितेको छैनन् होइन यो कम्पिटिसनमा अहिलेसम्म। सो हामीले त्यो गर्न सक्यौँ भने एकदम खुसी हुन्छ, एज अ क्रिकेटर पनि एकदमै प्राउड फिल हुन्छ हामीले मेडल लिएर गयौँ। सो सबैजना एकदम एक्साइटेड त्यो कुरालाई लिएर पनि होइन। सो हेरौँ अब आउने क्वार्टर फाइनल्समा कस्तो पर्फर्मेन्स हुन्छ, एकदम होपफुल छु एकदम राम्रो पर्फर्म गर्छ हामी भनेर।
यो जितसँगै नेपालले अब क्वार्टर फाइनलमा भारत, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश र अफगानिस्तान जस्ता टेस्ट मान्यता प्राप्त बलिया टिमसँगको भेट निश्चित गरेको छ। यी टिममध्ये एक टिमसँग नेपालले क्वार्टर फाइनलमा खेल्नेछ। नेपालसँगै 3 टिम पहिलो चरण पार गरेर क्वार्टर फाइनलमा आउँदा टेस्ट क्रिकेटका हस्ती 5 टिम भने सिधै क्वार्टर फाइनल खेल्न लागेका हुन्। एसियन गेम्सको पुरुष क्रिकेटमा मंगोलियामाथि 8 विश्व रेकर्ड बनाएका नेपाली खेलाडीहरू माल्दिभ्स विरुद्ध समेत हाबी भए। नेपालले दिएको 213 रनको लक्ष्य पछ्याएको माल्दिभ्स 19.4 ओभरमा 74 रनमै अल आउट भयो। माल्दिभ्सका लागि मुयाथान अब्दुल घानीले सर्वाधिक 36 र राशिद रसमले not out 12 run, सिउस फरिदले 10 रन बनाउने बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन नै जोड्न सकेनन्। माल्दिभ्सका 6 खेलाडी 0 रनमा पेभिलियन फर्किएको खेलमा नेपालका फास्ट बलर अविनाश बोहराले शानदार बलिङ गरे। 3.4 ओभरमा 11 रन खर्चेर मात्र 6 विकेट लिएका बोहराले टी20 अन्तर्राष्ट्रियमा एकै खेलमा 6 विकेट लिने पहिलो नेपाली बलरको रेकर्ड समेत बनाए। यस्तै सन्दीप समेत अन्तर्राष्ट्रिय क्रिकेटमा 200 को आँकडा पार गर्ने नेपाली खेलाडी बनेका छन्। माल्दिभ्स विरुद्ध सोमपाल कामी, गुलसन झा, सन्दीप लामिछाने, कुशल भुर्तेलले एक एक विकेट लिएका थिए। नेपाली ब्याट्सम्यान सामु माल्दिभ्सका बलर कमजोर देखिँदा नेपाली बलरले समेत माल्दिभ्सका ब्याट्सम्यानलाई आछु आछु बनाए।
अनि लास्टमा पनि त्यो दुईचोटि नै ह्याट्रिक मिस भयो। त्यसले गर्दा चाहिँ अब आफ्नो एउटा पुरानो लयमा हुन्छ नि, त्यो फर्के जस्तो फिल भयो मलाई चाहिँ। अब मैले चाहिँ अब एउटा राम्रो अपर्च्युनिटी हो राम्रो टिमसँग खेल्नको लागि। अब त्यो चाहिँ अब राम्रो म्याच पनि हुन्छ हाम्रो लागि, अब भनौँ न एउटा प्र्याक्टिस जस्तो पनि हुन्छ राम्रो। बस मेरो के छ कि अब एउटा मेडल चाहिँ यहाँदेखि लिनु छ। अब फर्स्ट त मैले चाहिँ अब पर्सनली टफ चाहिँ हुन्छ, किनभने अब जुन टिम छन् तिनीहरू राम्रो नै छन् होइन। अनि यो विकेटमा चाहिँ केही पनि भन्न सकिन्न, केही पनि हुनसक्छ विकेटमा चाहिँ। विकेट चाहिँ अब कुनै बल रोकेर आउँछ होइन, त्यस्तो ब्याटिङ गर्दा चाहिँ त्यस्तो सजिलो चाहिँ छैन विकेटमा।
टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 7 विकेट गुमाएर 212 रनको चुनौती प्रस्तुत गरेको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले 27 बल खेल्दै 3 छक्का र 3 चौकाको मद्दतमा सर्वाधिक 52 रन जोडे। पहिलो खेलमा मंगोलिया विरुद्ध सबैभन्दा छिटो शतक पूरा गर्ने विश्व रेकर्ड बनाएका कुशल मल्लले 20 बलमा 2 छक्का र 3 चौकाको मद्दतमा not out 47 रनको योगदान दिए। कुशल भुर्तेल र गुलसन झाले समान 35-35 रन बनाउँदा विनोद भण्डारी 13 रनमा आउट भएका थिए। नेपालका अरू ब्याटरले भने दोहोरो रन बनाउन सकेनन्। 67 रनमा 4 विकेट गुमाएको अवस्थामा नेपालको पारी रोहित, गुलसन र कुशल मल्लले सम्हालेका थिए। यता बलिङतर्फ माल्दिभ्सका नाजवान इस्माइलले 3 विकेट लिए भने नासिर नाइल इस्माइल, मोहम्मद म्यामुआन र थोलाल मोहम्मद रायले एक एक विकेट हात पारे। अन्तिम 8 टोली छनौट भएपछि सोमबार क्वार्टर फाइनल समीकरणको ड्र मार्फत कुन खेल कहिले र कुन टिमसँग हुने भन्ने टुङ्गो लाग्नेछ। नेपालले एसियाली खेलकुदमा भारत, श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश र अफगानिस्तान जस्ता टेस्ट मान्यता प्राप्त बलिया टिमसँग उत्कृष्ट प्रदर्शन गर्दै पदक जितेको हेर्न क्रिकेट प्रेमीहरू आतुर भएर बसेका छन्।
नेपाली क्रिकेटले निराश जनतामा बढाएको खुसी र हौसला यतिमै रोकिनुहुन्न। साफमा उपाधिको अपेक्षासहित नेपाली क्रिकेट टिमले मेहनत गर्दै गर्दा प्राप्त ऐतिहासिक उपलब्धि र निराश बन्दै पलायन हुन थालेका खेलाडीबारेको थप प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। देशमा भ्रष्टाचार अनि ठगीका गम्भीर विषयलाई न्यायालय र अख्तियारले नै मोहर लगाइदिएर चोख्याउने खेल भएको भन्दै चिन्ता गरिँदैछ। यी चरम मनोमानीका तथ्यहरूले देशको आर्थिक, राजनीतिक, प्रशासनिक र न्यायिक क्षेत्र सुरक्षा संयन्त्रकै शुद्धिकरणको खाँचो औल्याउन थालिएको छ। पैसा अनि शक्तिको आडमा नेपालमा जे पनि गर्न छुट भएको आकलन गरिँदै गर्दा क्रिकेट खेलाडीहरूले भने मरिमेटेर देशका लागि खेलिरहेका छन्। साफ गेममा नेपाली क्रिकेट खेलाडीले रचेको इतिहासले फेरि एकपटक नेपाली खेल प्रेमीहरूलाई प्रफुल्लित बनाएको छ। बाँकी यो रिपोर्टमा।
चीनमा जारी एसियन गेम्स मार्फत नेपालले विश्व क्रिकेट इतिहासमा नयाँ कोसेढुङ्गा पार गरेको छ। चीनमा जारी 19औं संस्करणको एसियन गेम्समा नेपाली टोलीले मंगोलियामाथि एकैसाथ आधा दर्जन विश्व रेकर्ड कायम गर्यो। तुलनात्मक रूपमा कमजोर मानिएको मंगोलियामाथि नेपालले 273 रनको विश्व कीर्तिमानी जित हात पार्दा नेपाली टोलीले 20 ओभरमा 3 विकेटको क्षतिमा विश्व कीर्तिमानी 314 रन समेत बनाएको थियो। एसियन गेम्सको उद्घाटन खेलमा मंगोलियालाई 13.1 ओभरमा 41 रनमै अलआउट गर्दा नेपालले बनाएका 8 विश्व रेकर्डहरू यस्ता छन्। नेपाली टोलीले मंगोलियामाथि टी20 क्रिकेटमा सबैभन्दा धेरै रनको विश्व कीर्तिमान रेकर्ड आफ्नो नाममा बनायो। पहिले ब्याटिङ गरेको नेपालले मंगोलिया विरुद्ध बनाएको 314 रन नौलो रेकर्ड हो। यसअघि अफगानिस्तानले आयरल्यान्ड विरुद्ध 278 रनको सर्वाधिक रन बनाउने कीर्तिमान कायम गरेको थियो। मंगोलियामाथि कीर्तिमानी जित दर्ता गर्ने क्रममा नेपाली टोलीले 273 रनको उच्च स्कोरका साथ विश्व कीर्तिमान हासिल गरेको छ। टी20 क्रिकेटको इतिहासमै नेपालले सर्वाधिक उच्च स्कोरको जित निकालेको हो। यसअघि सन् 2019मा चेक रिपब्लिकनले टर्की विरुद्ध 257 रनको जित हात पारेको थियो। त्यस्तै क्यानाडाले सन् 2021मा पानामामाथि 208 रनको फराकिलो जित हात पारेको थियो। नेपालका अलराउन्डर कुशल मल्लले टी20आईमा कम बलमा शतक पूरा गर्ने विश्व रेकर्ड आफ्नो नाममा गरेका छन्। 50 बलमा 8 चौका र 12 छक्का सहित 137 रनको अभिजित इनिङ खेलेका कुशलले 34 बलमै शतक प्रहार गरेका थिए।
यो सँगै कुशल T20I इतिहासमा सर्वाधिक छिटो शतक प्रहार गर्ने ब्याटर बनेका छन्। यसअघि T20Iमा सर्वाधिक छिटो शतक पूरा गर्नेमा साउथ अफ्रिकाका डेभिड मिलर 35 बलमा विश्व रेकर्ड आफ्नो नाममा पारेका थिए। उनले बङ्गलादेश विरुद्ध उक्त सफलता हात पारेका थिए। यस्तै भारतका रोहित शर्मा र चेक रिपब्लिकनका सुदेश विक्रम शेखरले समेत समान 35 बलमा शतक प्रहार गरेको इतिहास छ। नेपाली टोलीका भरपर्दा अर्का अलराउन्डर दिपेन्द्र सिंह ऐरीले T20Iमा कम बलमा अर्धशतक पूरा गर्ने विश्व रेकर्ड आफ्नो नाममा लेखाएका छन्। सन् दिपेन्द्रले 9 बलमै अर्धशतक प्रहार गरेका हुन्। 10 बलमा 8 छक्कासहित 52 रनमा क्रिजमा not out रहेका थिए। उनी कुनै पनि खेलमा सर्वाधिक छिटो अर्धशतक प्रहार गर्ने विश्वकै पहिलो खेलाडी हुन्। यसअघि भारतीय ब्याटर युवराज सिंहले T20Iमा 2007मा इङ्ल्यान्ड विरुद्ध 12 बलमै अर्धशतक बनाएका थिए। नेपाली खेलाडीले मंगोलियामाथि तेस्रो विकेटका लागि सर्वाधिक लामो साझेदारीको रेकर्ड समेत आफ्नो नाममा लेखाएको छ। नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल र कुशल मल्लले 193 रनको साझेदारी इनिङ खेलेका हुन्। पौडेल र मल्लको शतकीय साझेदारी नै T20Iको सर्वाधिक लामो साझेदारी हो। यसअघि न्युजिल्यान्डका डेभन कन्वे र ग्लेन फिलिप्सका नाममा यो रेकर्ड रहेको थियो। फिलिप्स र कन्वेले वेस्ट इन्डिज विरुद्ध 184 रनको साझेदारी गरेका थिए। नेपालले सर्वाधिक रन रेटको रेकर्ड पनि बनाएको छ। मंगोलिया विरुद्ध 314 रन बनाएको नेपालको रन रेट 15.7 रह्यो। 23 फेब्रुअरी 2019मा अफगानिस्तानले आयरल्यान्ड विरुद्ध 278 रन बनाउने क्रममा 13.9को रन रेट कायम गरेको थियो। नेपालको नाममा अर्को रेकर्डमा सर्वाधिक छक्का रहेको छ। 314 रनको स्कोर खडा गर्ने क्रममा नेपाली ब्याट्सम्यानहरूले 26 छक्का प्रहार गरेका थिए। यसअघि यो रेकर्ड 2 अगस्त 2019मा टर्की विरुद्ध 278 रन बनाउने क्रममा चेक रिपब्लिकनका ब्याट्सम्यानहरूले 22 छक्का हानेर बनाएका थिए। अलराउन्डर ऐरीको नाममा अर्को नयाँ रेकर्ड पनि कायम भयो। उनले 10 बलमा अभिजित 52 रन बनाउँदा स्ट्राइक रेट 520 रह्यो। यसअघि 13 सेप्टेम्बर 2007मा बङ्गलादेश विरुद्ध वेस्ट इन्डिजका डेभन स्मिथले मात्र 7 बलमा 29 रन जोड्दै 414.28को स्ट्राइक रेटको कीर्तिमानी कायम गरेका थिए। क्वार्टर फाइनलमा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान मध्ये एक टोलीसँग खेल्नुपर्ने नेपाललाई एसियाडमा पदकको दावेदार टोलीका रूपमा हेरिएको छ। मंगोलियामाथि कीर्तिमानी प्रदर्शन गरेको नेपालले माल्दिभ्समाथि समेत उत्कृष्ट जित हात पारेको हो। अब क्वार्टर फाइनलतर्फका खेलमा नेपालको प्रदर्शन कस्तो रहन्छ चासोसहित खेलप्रेमीहरूले प्रतीक्षा गरिरहेका छन्।
महँगीको मारले जनता छटपटिँदा शासक र प्रशासकलाई कति पनि पीडाबोध नहुने देशका नागरिक हौँ हामी। यहाँ जानिया व्यापारी, बिचौलिया तस्करसँग नेता र कर्मचारीको उठबस चल्छ। देशमै केही गर्छु, देशका लागि केही गर्छु भन्नेहरू सधैँ तडपिनुपर्छ। खेलकुदको माध्यमबाट देशका लागि केही गर्छु भन्ने उत्कृष्ट खेलाडी पलायन बढ्दै गर्दा समेत सरकारले बेमतलब गरिरहेको छ। नेपालमा भविष्य छैन भन्दै देश छाड्न बाध्य खेलाडीहरूको भिडले देशलाई नै गिज्याइरहेको छ। बाँकी यो रिपोर्टमा।
नेपाली राष्ट्रिय फुटबल टोलीका उम्दा स्ट्राइकर विमल घरतीमगर सुनौलो भविष्यको खोजीका लागि अस्ट्रेलिया पलायन भए। राष्ट्रिय टोलीबाट 40 क्याप जितिसकेका एन्फा एकाडेमीका खेलाडी विमल शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै अस्ट्रेलियाका लागि उडे। विमलले अन्तर्राष्ट्रिय फुटबलमा 9 गोल गरेका छन्। नेपाली फुटबलमा सिकारु खेलाडीको आदर्श पात्रका रूपमा रहेका विमल नै अस्ट्रेलिया पलायन भएपछि पुनः एकपटक नेपाली फुटबलमा कालो बादल मडारिएको छ। सन् 2012मा बङ्गलादेश विरुद्धको मैत्रीपूर्ण खेलबाट राष्ट्रिय टोलीमा डेब्यू गरेका विमलले एक दशक लामो खेल जीवनलाई बिट मार्दै अस्ट्रेलिया रोजेका हुन्। फुटबललाई माथि पुर्याउने उद्देश्यले सुरु गरिएको चर्चित football league Nepal super league NSL का लागि ललितपुर सिटी एफसीका मार्की खेलाडीका रूपमा अनुबन्धित भइसकेका विमलले एकाएक विदेश रोजेका हुन्। नेपाली फुटबलमा व्यावसायिकता र एक्सपोजरको अभावका कारण खेलाडीलाई जीविकोपार्जन गर्न धौधौ भएपछि सुनौलो भविष्यको गन्तव्य अस्ट्रेलिया बनेको छ। नेपाली फुटबलमा विमल पलायन हुनु नौलो घटना भने होइन। यसअघि राष्ट्रिय टोलीबाट खेलिसकेका 55 बढी खेलाडी पलायन भएको इतिहास छ। यसअघि विमलसँगै एन्फा एकाडेमीबाट उत्पादित खेलाडी सुनिल बल, तेज तामाङ, दिनेश राजवंशी लगायत खेलाडी अस्ट्रेलिया पुगिसकेका छन्। यस्तै नेपाली फुटबलमा नाम चलेका विशाल राई, सुजल श्रेष्ठ, रञ्जित धिमाल, अभिषेक रिजाल, आशिष लामा जस्ता खेलाडी अस्ट्रेलियामै छन्। धमाधम राष्ट्रिय टोलीका खेलाडी विदेश पलायन भइरहँदा नेपाल फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फा भने मूक दर्शक जस्तै बनेको छ। बरु लगानीको कमीले फुटबलर पलायन स्वाभाविक भएको निष्कर्ष एन्फाको छ।
यत्रो ठुलो लगानीबाट राष्ट्रिय टिमको एउटा खेलाडी बनेको हुन्छ हैन, उसको भूमिका एउटा देशको प्रतिनिधित्व गरिसकेको खेलाडी अब सानो रोजगारको हिसाबले पलायन हुनु अथवा रोजगारको लागि बाहिर जानु भनेको आफैमै दुःखद विषय हो।
तर अब हामीले जस्तो उहाँहरूको आर्थिकसँग गाँसिएको पाटालाई हामीले जबरजस्ती रोक्न पनि सकिएन होइन, उहाँहरूलाई नजानुहोस् भने पहिला त उहाँ सुरक्षाको ग्यारेन्टी गर्नु पर्यो। र अब जस्तो अब हामीले भन्नुहोस् न, हाम्रो रेसियो भनेको यहाँबाट दिने रेसियो र अस्ट्रेलियाको रेसियो त धेरै डिफ्रेन्स छ। उहाँहरू महिनामा नर्मल्ली 3-4-5 लाख रुपियाँ मजाले कमाउनुहुन्छ भने यहाँबाट पुरै खेल्दा पनि त्यो लेभलको पैसा त हामी दिन सक्दैनौँ।
नेपाली राष्ट्रिय टोलीका महत्त्वपूर्ण र भरपर्दा खेलाडी विमलले पछिल्लो समय साफ च्याम्पियनसिपमा पाकिस्तान विरुद्ध खेलेका थिए। उनको गोल समेत पाकिस्तान विरुद्ध गरेका थिए। साफ च्याम्पियनसिप खेलेपछि वैवाहिक जीवनमा बाँधिएका विमल म्यानमार विरुद्धको दुई मैत्रीपूर्ण खेल खेलेका थिएनन्। विमल र नेपाली फुटबलको साइनो लामो छ। विमलले एन्फा एकाडेमीमा रहँदा U15, U16, U19 र U23 उमेर समूहबाट खेलेका छन्। यस्तै घरेलु फुटबलमा विमल मच्छिन्द्र फुटबल क्लबबाट व्यावसायिक फुटबल खेल्दै आएका थिए। उनले मच्छिन्द्र क्लबबाट शहीद स्मारक ए डिभिजन लिग खेल्दै टोलीलाई च्याम्पियन समेत बनाएका थिए। सन् 2015मा विमलको कप्तानीमा नेपालले भारतलाई हराउँदै पहिलो U19 साफ च्याम्पियनसिप जितेको थियो। खेलाडी पलायनको प्रमुख कारण राज्य स्तरबाट खेलकुदमा लगानी कम हुनु हो। दोस्रो फुटबल सङ्घ एन्फामा चरम राजनीतिकरण हुनु हो, जसले खेलाडीलाई खेल्न त दिइएको छ तर खेले बापत पारिश्रमिकले पेट पाल्न धौधौ हुने परिस्थिति छ। सिनियर टोलीबाट खेलिसकेका 55 बढी खेलाडी पलायन हुँदा समेत कानमा तेल हालेर सुतेको एन्फा कहिले उठ्ला? यदि यही गतिमा खेलाडी पलायनको क्रम बढ्दै जाने हो भने एक दिन नेपाली राष्ट्रिय फुटबल टोली रित्तो हुनेछ। अब ढिला नगरी सरकार र खेलकुद सम्बन्ध सबै निकायले सोच्ने समय आएको छ। यता सुविधायुक्त पूर्वाधार र राज्यको पर्याप्त लगानी बिनै चम्किएको क्रिकेटतर्फ समेत धेरै खेलाडीहरू बाँच्न गाह्रो भएको भन्दै गुनासो गर्ने अवस्थामै छन्। सरकारले घोषणा गरेको नगद पुरस्कार महिनौदेखि नदिएपछि खेलाडीले सार्वजनिक रूपमै असन्तुष्टि पोखेका छन्।
अहिलेसम्म आएको छैन। सो होपफुली हेरौँ, भनेको त धेरै भइसक्यो, अब के भनौँ, अब let's see कहिले आउँछ। कतिचोटि भनिसक्नु भएको छ होइन, बट अहिलेसम्म आएको छैन। सो let's see अब के हुनसक्छ, अब भनेर पनि भनौँ कि त्यस्तो भएको छैन। सो होपफुली होपफुल छ म आउँछ भनेर, let's see के हुन्छ।
उच्च मनोबलका साथ मेडलका लागि हामी खेल्छौँ र आशा छ यहाँहरूले पछिल्लो महिना पछिल्लो समयमा जुन खालको नेपालीको शिर उच्च हुने गरी प्रदर्शन गरिराख्नु भएको छ, डेफिनेटली भित्री मनबाट लागेको छ यसपालि यहाँहरूले कुनै न कुनै एसियामा मेडल ल्याउनुहुनेछ भन्ने एकदमै नेपाल क्रिकेट सङ्घ आशावादी छ र त्यसका लागि म एकदम शुभकामना दिन चाहन्छु। मनोबल यहाँहरूको क्रमशः बढिराखेको छ। म पनि प्रत्यक्ष रूपमा यहाँहरूको खेल हेर्ने अवसर पाइराखेको छु।
खेलाडीहरू प्रतिको जिम्मेवारी एउटै मात्र के हुनेछ भने यहाँहरू जहिले पनि आफ्नो देशको प्रतिनिधित्व गर्नुहुनेछ। कुनै पनि खेल, कुनै पनि प्रतियोगितालाई सहज तरिकाले नलिनुहोला। यो खेलले आज हामी देशलाई नै र सम्पूर्ण जनतालाई नै एक ठाउँमा ल्याउने ठुलो भूमिका खेलेको छ। त्यसैले सबैको जिम्मेवारी छ कि आगामी दिनमा जे जसरी होस् आफ्नो देशलाई जिताउनको लागि आफ्नो व्यक्तिगत तर्फबाट, संस्थागत तर्फबाट हामी नयाँ सोच विचार र रणनीतिका साथ अगाडि बढ्ने प्रतिबद्धता पनि यहाँ सामु राख्दछु। र अहिलेको लागि हाम्रो लक्ष्य भनेको एउटा मात्र हुनेछ, यो प्रतियोगितामा मेडल कसरी ल्याउने भनेर। त्यो मेडल ब्रोन्ज हुनसक्छ, सिल्भर हुनसक्छ, गोल्ड हुनसक्छ।
तर सरकार गम्भीर बनेको देखिँदैन। नरेश बुढायर, अमृत भट्टराई, सुनाम गौतम, सुशील कडेल लगायतका धेरै खेलाडीहरू क्रिकेटमा सफलताको सम्भावना हुँदाहुँदै नेपालमा खेलेर पेट पाल्न सकिन्न, गाह्रो भयो भन्दै देश छोडेर बाहिरिएका छन्। यता नेपालका हिरो क्रिकेटका हस्ती भन्दै हरेकले नाम उच्चारण गर्ने क्रिकेटर सन्दीप लामिछाने नाबालिग बलात्कारको अभियोगसँगै अदालतमा विचाराधीन मुद्दाका कारण मानसिक तनाव झेल्नुपर्ने अवस्थामा छन्। भनिन्छ खेलकुदले देश जोड्छ, देशलाई सम्मान दिलाउँछ अनि पहिचान बढाउँछ। नेपाली क्रिकेटले पस्किँदै आएको उत्कृष्ट खेलले खेलप्रेमीहरूलाई अत्याधिक उत्साहित बनाए पनि खेलाडीको भविष्य अनि खेल क्षेत्रको दीर्घकालीन विकासमा सरकार गम्भीर देखिएको छैन। खेल क्षेत्रलाई व्यवस्था गरेर कहिलेसम्म उत्कृष्ट खेलाडी पलायनलाई बढावा दिने सरकारसँग खेलप्रेमीहरूले प्रश्न गरिरहेका छन्।
देश र जनताको सेवाका नाममा राजनीति गर्ने अनि भ्रष्टाचार, ठगी, मनोमानीमा लिप्त भएर देश लुट्नेहरूले क्रिकेट खेलाडीको देशप्रेम मरिमेटेर देशका लागि गरेको योगदानबाट केही पाठ सिक्ने कि खेलकुदले बढाएको हौसलालाई निरन्तरता दिन पर्याप्त पूर्वाधार अनि सेवा सुविधामा सरकार र सरोकारवाला सबैको ध्यान पुग्नुपर्छ। रोजगारी खोज्दै पलायन हुनेहरूको भिडमा खेलाडी लाइन लाग्ने बाध्यताको अन्त्य होस्। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।